काष्ठमण्डप टेलिभिजन।
नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो कार्यक्रम चितवनको आवाज। मैले जहिले पनि भन्ने गर्छु, यो चितवनको आवाज मात्र होइन, यो हाम्रो मातृभूमि नेपालको आवाज हो। नेपालको मात्र नभइकन विश्वमा रहेका हरेक नेपाली दिदी, बहिनी, आमा, दाजु भाइहरूको आवाज हो यो। र आज नारी दिवसको उपलक्ष्यमा आज काष्ठमण्डप टेलिभिजनले नारीको सम्मान गर्दै आज चितवन जिल्लाको क्षेत्रीय कार्यालयबाट हामीले नारीको सम्मान स्वरूप कोही विशिष्ट व्यक्तिलाई यहाँ ल्याएर तपाईहरू सामु प्रत्यक्ष कुराकानी गराउने जमर्को गरेका छौँ। मैले जहिले पनि भन्ने गर्छु, जन्मेको 7 दिनपछि आफ्नो आमा बुवाले जन्म दिएर आफ्नो छोराछोरीको नाम राखिदिएका हुन्छन्। त्यही नामलाई स्थापित गर्नको लागि निकै सङ्घर्ष गरेर हिँडिरहेका हुन्छन्। आफ्नो बुवा आमाको त्यो नामलाई रोशन गर्नको लागि लागि परिरहेका हुन्छन्। निकै दुःख सङ्घर्षको बावजुद पनि आफ्नो बुवा आमाको नामलाई राख्नको लागि, त्यो बुवा आमाले राखिदिएको नामलाई रोशन गर्नका लागि हरेक सङ्घर्ष गरेर हिँडिरहेका हुन्छन्। हो, त्यही सङ्घर्षबाट गुज्रिनुभएका कोही व्यक्तित्व माननीय सांसदज्यू, प्रदेश सांसदज्यू, बागमती प्रदेशका सांसदज्यू आज काष्ठमण्डप टेलिभिजनको यो स्टुडियोमा आइसक्नु भएको छ। साह्रै नै सुशील, सभ्य अनि बोली विचार अति नै ठुलो व्यक्तित्व, प्रदेश सांसद, महिला सांसद रिना गुरुङजी हाम्रो माझ हुनुहुन्छ। आज काष्ठमण्डप टेलिभिजनले उहाँलाई यो स्टुडियोमा स्वागत गर्न पाउँदा काष्ठमण्डप टेलिभिजन पनि एकदमै खुसी व्यक्त गर्दछ र हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति चितवनको आवाजमा।
धन्यवाद, धेरै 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 धन्यवाद दीपकजीलाई र काष्ठमण्डप टिभीलाई पनि।
अनि अहिले त एकदम व्यस्त हुनुहुन्छ तपाईँ, मलाई थाहा छ। आज तपाईँ आउनुहुन्थेन, किनभने एउटा काष्ठमण्डप टेलिभिजनको यो अनुरोधलाई सम्मान गरेर, दीपक खाँडको यो अनुरोधलाई सम्मान गरेर तपाईँ आउनु भएको छ। किनभने प्रदेशको एउटा महिला प्रतिनिधित्व हुनुहुन्छ तपाईँ, हरेक कार्यक्रममा जानुपर्छ। त्यो मात्रै नभइकन एउटा टेलिभिजनको तपाईँ पहिला प्रतिनिधित्व गरिसक्नु भएको, टेलिभिजनलाई चलाइसक्नु भएको, कालिका एफएम, कालिका टेलिभिजनलाई चलाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँलाई नचिन्ने सायद यो चितवन जिल्लामा कोही पनि छैन होला, एउटा बच्चा बच्चाले पनि चिन्छ। त्यसै कारण पनि प्रत्येक महिलाहरूको कार्यक्रममा तपाईँलाई बोलाउँछन्, तपाईँ जानै पर्छ। त्यसको बावजुद पनि काष्ठमण्डप टेलिभिजनको यो स्टुडियोमा आइदिनु भयो, फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम तपाईँले, तपाईँको पुरो टिमले, हैन, बिजी भन्दा पनि हामीहरू चाहिँ तपाईँहरूको यो टिभीमा आउँदाखेरि, हैन, यो बिजीवाला च्याप्टर भनेको फरक हुन्छ, हैन, तर तपाईँहरूले पनि हामीलाई सम्झिने भनेको पनि एउटा पाटो हुन्छ। त्यसको लागि चाहिँ मैले सुरुमा पनि धन्यवाद दिन चाहेँ, अहिले पनि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धेरै दिनको अन्तरालपछि तपाईँसँग मेरो भेट भएको छ।
हजुर, हो।
विभिन्न ठाउँमा जान्छु, तपाईँको प्रशंसा सुन्छु। हामी मान्छे हौँ, पाटो फरक होला, हामीले जातपातलाई मान्दैनौँ, महिला र पुरुषलाई मात्रै मान्ने गर्छौँ। सबै एकनासको मात्रै भयो भने सायद देश पनि चल्दैन, हाम्रो शरीर पनि चल्दैन।
आज तपाईँ कुनै राजनीति पार्टीमा हुनुहुन्छ होला, अरू कोही राजनीति पार्टीमा हुनुहुन्छ होला, महिला दिदीहरू नै, दिदीबहिनीहरू नै, तर पनि त्यसलाई पनि तपाईँले चाहिँ एउटा छुट्टै प्याटर्नमा राखेर सबैलाई समग्र मिलेर हिँडौँ र मिलाएर हिँड्न खोज्नुहुन्छ। यो सोच, यो विचार तपाईँको कहाँबाट आउँछ?
हेर्नु, यस्तो छ दीपकजी, अब यो तपाईँले भन्नुभयो हो, हामीहरू चाहिँ एउटा राजनीतिकर्मी र सामाजिक अभियन्ता, समाजमा सामाजिक कार्यकर्ता भनौँ हैन। हामीहरू राजनीतिकर्मी हुँदा हुँदा सामाजिक कार्यकर्ता पनि हौँ र राजनीतिकर्मी भनेको पनि अर्को नाम राजनीति भनेको समाज सेवा पनि हो, सेवा, जनतालाई सेवा दिने भनेकै राजनीतिकर्मी हो हैन। तर यो राजनीतिक कर्म गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ यो मेरो पार्टीको मान्छे, मैले यसको लागि मात्रै गर्नुपर्छ, यो फलाना पार्टीको मान्छे, उसलाई हामीले प्रायोरिटी दिने हुन्न भन्ने सोच आउने बित्तिकै न देश विकास हुन्छ, न समाजमा चाहिँ विचार विकास हुन्छ, न समाजको लागि पनि के राम्रो कुरा रहला हैन। त्यो भएर चाहिँ सुरुदेखि नै यो हो राजनीति प्लेटफर्ममा, राजनीतिक प्लेटफर्ममा केही विभेदहरू या फिर कोहीसँग चाहिँ केही मतभेदहरू हैन, मतभेद, विचार, वैचारिक कुराहरू डिफ्रेन्ट होला हामीहरूको हैन। तर सामाजिक परिवेशमा चाहिँ, हाम्रो सामाजिक परिवेशमा जाँदाखेरि चाहिँ हामीले एउटा राजनीतिक कर्म सँगसँगै लिएर जाँदाखेरि चाहिँ अरू जुनसुकै राजनीतिक कर्ममा किन नहोस्, हामीहरूले चाहिँ आपसमा एउटा सहकार्य गरेर चाहिँ समाजको लागि के राम्रो हुन्छ भने त्यो गतिले बढाउनै पर्छ, अगाडि बढाउनै पर्छ र सँगमै काम गर्नै पर्छ भन्ने सोच पहिलेदेखि नै थियो। र स्पेसली महिलाको विषयमा हैन, किनकि महिलाको विषय के हो भने एक त राजनीति परिस्थिति चाहिँ नेपालमा चाहिँ राजनीतिक परिस्थितिमा चाहिँ महिलाहरूको चाहिँ अवस्था के छ, यो धेरै यसको वर्णन गर्न नपर्ला हैन। त्यो भएर यो महिलाको अवस्थामा चाहिँ मैले के भन्न चाहेँ भने म विभिन्न कार्यक्रमहरूमा जान्छु हैन। विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ मैले महिलाहरूले पनि त्यो भन्छु हैन, तपाईँहरू पोलिसी मेकिङ तहमा हुनुहुन्न भने हैन, महिलाको लागि चाहिँ सायद भोलिको दिनमा हामीहरूको लागि चाहिँ पोलिसी नै एउटा महिला पोलिसीमा महिलासँग विभेद गरियो भने सायद भोलिको दिनमा कुनै पनि आवाज उठाउने बेकारी हुन्छ हैन। त्यो भएर तपाईँहरू राजनीतिमा प्रवेश गर्नुहोस् हैन, सकेको हैन, जो जसले सक्नुहुन्छ उहाँ राजनीतिमा पनि प्रवेश गर्नुहोस्, सामाजिक कार्यकर्ता पनि बन्नुहोस् हैन, वाटएभर पार्टी, कुनै पनि पार्टीमा चाहिँ हैन लाग्नुहोस् हैन। त्यसले गर्दा इमान्दारिता हुनु पर्यो हैन, लाग्नुहोस् भनेर म विभिन्न कार्यक्रममा जाँदाखेरि पनि महिलाहरूमा भनिराख्छु हैन।
तर इमान्दारिता हुनु पर्यो।
मेरै पार्टीमा आउनुहोस् पनि भन्दैन हैन, अब जो आउनुहुन्छ आउनुहुन्छ आफ्नो ठाउँमा छ हैन, तर फेरि पनि म सबैले चाहिँ के भन्छु भने तपाईँहरू राजनीतिक कर्ममा लाग्नुहोस् हैन, लाग्नै पर्छ छैन हैन, तर इन्ट्रेस्टेड हैन, कतिजना चाहिँ एकदम राजनीतिमा इन्ट्रेस्टेड हुनुहुन्छ हैन, लाग्नु पनि हुन्छ। कति धेरै महिलाहरू चाहिँ के छ भने राजनीतिमा त लाग्नुभयो हैन, तर जस्ट XYZ पार्टीले भनौँ न, कोही कङ्ग्रेसमा लाग्यो, कोही नेकपामा लाग्यो, कोही हाम्रो राप्रपामा लाग्यो हैन, तर लाग्ने मात्रै काम गरिदिनु भयो हैन। उहाँले विभिन्न पार्टीको कार्यक्रमहरूमा हैन, भनौँ न र्यालीहरूमा धेरै सहभागिता जनाउनु भयो हैन। पाउने चाहिँ लास्टमा चाहिँ के पनि पाउनु भएन।
के पनि
जस्ट उहाँको काम के भयो भने झन्डा मात्रै समात्ने, र्यालीमा जय जयकार गर्ने, नाराबाजी गर्ने भन्ने कुराहरू चाहिँ धेरैजनाको चाहिँ यो काम पनि भएन। कति त्योभन्दा त्यो तहभन्दा अगाडि बढ्नुभयो। त्यो भएर मैले विभिन्न महिला राजनीतिकर्मी महिलाहरूले पनि के भन्छु भने कुनै पनि पार्टीको योजनाहरू, यो पार्टीको अवधारणा पत्रहरू, प्रतिवेदनहरू लगायतका हैन, पार्टीको सैद्धान्तिक छलफलहरू हैन, पार्टीको विचारहरू हैन, र यो देशमा चाहिँ जुन जुन पोलिसी बनिरहेको छ हैन, पोलिसिजहरू, लजहरू हैन, त्यसको पनि तपाईँहरूले चाहिँ ज्ञान राख्नुहोस् इन्टरनेसनली हैन। महिला सम्बन्धी मात्रै होइन, महिला त अब हामीहरू त्यही भएर महिला सम्बन्धी त हामीहरूले अटोमेटिक आउने नै भएन, इन्टरनेसनली पनि विदेशमा पनि के भइरहेको छ, विदेशको राजनीतिमा चाहिँ कस्तो खालको घटनाक्रम चलिरहेको छ हैन, त्यसमा पनि दखल राख्नुहोस् हैन, हरेक क्षेत्रमा दखल राख्नुहोस्, खेल क्षेत्रमा दखल राख्नुहोस्, रेडियो सुन्नुहोस्, टिभी सुन्नुहोस्। अब अघि तपाईँले भन्नुभएको थियो नि कालिका एफएम, कालिका टिभीको कुरा निकाल्नुभयो, मेरो अब जग भन्ने पऱ्यो हैन, होइन, त्यही करियर हैन, कालिका एफएम, कालिका टिभी।
एकदम एकदम क्यारियर हो।
त्यो बेलामा पनि एफएम टिभीमा हुँदाखेरि पनि विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ मैले सबै पहिलो शब्द भन्ने नै मैले सबै महिलाहरूले चाहिँ के थियो भने रेडियो सुन्नुहोस् हैन, रेडियो सुन्नुहोस्, मर्निङमा उठ्नुहोस्, काम झाडु पोछा खाना पकाउँदाखेरि एक साइडमा चाहिँ रेडियो लगाउनुहोस् हैन, र त्यो रेडियोमा समाचार सुन्नुहोस् र सँगसँगमा चाहिँ काम गर्नुहोस्। एटलिस्ट तपाईँहरूले चाहिँ देश विदेश हरेक तहको कुराकानी थाहा पाउनु पर्यो।
घरमा जानुहोस्, सिरियल पनि हेर्नुहोस् हैन, सिरियल पनि ठिक छ, मनोरञ्जनको लागि सिरियल पनि हेर्नुहोस्, मुभिज पनि हेर्नुहोस्, सबै हेर्नुहोस्, तर बाहिर निस्किँदाखेरि कुराकानीको खण्डमा चाहिँ विभिन्न दिदीबहिनीसँग आपसमा कुराकानीको खण्डमा चाहिँ सिरियल कुरा नगरौँ हैन। समाचार सुन्नु बिहान, दिउँसो पनि समाचार सुन्ने र बेलुकी पनि समाचार सुन्ने र खाली टाइममा चाहिँ दिदीबहिनीसँग आपसमा छलफल गर्दाखेरि कुनै पर्टिकुलर देशमा चाहिँ कुनै घटनाक्रम भएछ भने त्यसको बारेमा छलफल गर्ने हैन। आर्थिक गतिविधि भएछ कि खेल गतिविधि भएछ कि क्रिकेटको कुनै गेम भएछ कि फुटबलको गेम भएछ, नेपाली गेम, इन्टरनेसनल गेम, यो पनि हेर्नुहोस् र आपसमा चाहिँ छलफल पनि गर्नुहोस्। त्यसले चाहिँ के हुन्छ भने अलिकति बौद्धिकता पनि बढाउँछ र भोलिको दिनमा चाहिँ कसैले पनि महिलाले के पनि आउँदैन भन्दा पनि, महिलाले के पनि ज्ञान हुँदैन भन्दा पनि हुँदैन। एटलिस्ट छलफलको क्रममा छलफलहरूमा चाहिँ सहभागी बनाऊ हैन। त्यो भएर चाहिँ मैले रेडियो र टिभीमा हुँदाखेरि पनि सबै महिलाहरूले चाहिँ भन्ने काम रेडियो सुन्नुहोस् है हैन, कालिका सुन्नुहोस् भन्दा पनि रेडियो सुन्नुहोस् भन्ने थिएँ मैले। बिहान सुन्नुहोस्, बेलुकी सुन्नुहोस् र राति सुन्नुहोस्। अहिले पनि म सबैले त्यही भन्छु, अहिले पनि रेडियो सुन्नुहोस्, दिउँसो सुन्नुहोस्, बेलुकी सुन्नुहोस्। फेसबुक चलाउनुहुन्छ भने प्रोफाइल मात्रै चेक नगर्नुहोस् हैन, अलिकति त्यसमा चाहिँ न्युज पोर्टलहरूलाई पनि फलो गर्नुहोस्, न्युज पोर्टलहरू फलो गरेर चाहिँ समाचार हेर्नुहोस्, अलिकति अपडेट हुनुहोस्। अहिले पनि मेरो समग्र महिलाहरूलाई चाहिँ यही कुरा हुन्छ सबैलाई।
अहिले मैले खास हजुरको कुरा सुनिराखेको छु नि, एक
हजुर
कोरो भएर।
हजुर
पहिला आजभन्दा एक वर्ष डेढ वर्ष अगाडिको रिना म्याम र अहिलेको रिना म्याममा
हजुर
धेरै नै फरक मैले पाएको छु। त्यो बेलामा त्यति तपाईँ बोल्न, त्यति अझ त्यति बोल्न अप्ठ्यारो मान्नुहुन्थ्यो, त्यति बोल्नु भएको थिएन। तर अहिले चाहिँ अब सायद हुनसक्छ, अब सांसद भइसकेपछि तपाईँ हरेक क्षेत्रमा जानुहुन्छ, बोल्नुपर्छ, महिलाहरूलाई जागरुक बनाउनुपर्छ।
होइन, यस्तो छ, त्यो बेलामा चाहिँ हाम्रो कुराकानी हुँदाखेरि अलिकति फरक, टिभीको विषयमा र रेडियोको विषयमा मात्रै फरक कुराकानी हुन्थ्यो होइन।
फरक कुरा
अरू किनकि तपाईँ पनि एउटा मिडिया चलाउने मिडियाकर्मी भनौँ, म पनि मिडियाकर्मी, त्यही भएर त्यो विषयमा चाहिँ अलिक बढी कुराकानी भएको कारणले गर्दाखेरि अरू विषयमा चाहिँ धेरै कुराकानी हुन्थेन। या फिर बढीमा कुरा के का हुन्थ्यो भने तपाईँको डाइरेक्सनको बारेमा होइन, मुभी डाइरेक्सनको बारेमा होइन, त्योभन्दा अरू टपिकमा कुराकानी नै भएन।
गाह्रो हुन्थ्यो। हजुर हजुर,
सायद फर्स्ट टाइम होला हामीहरू चाहिँ यो मिडिया र मुभी होइन, मिडिया र मुभी बाहेकको टपिकमा फर्स्ट टाइम होला हामीहरूले कुराकानी गरेको सायद।
आउट अफ टपिकमा कुरा गरिरहेछौँ। जस्तै रिना म्याम, मैले एउटा कुरा के अलिकति महिलाहरूमा मैले के पाइरहेको छु भने, त्यो फलाना राजनीति पार्टीको, त्यो नेपाली कङ्ग्रेस पार्टीको, त्यो राप्रपाको, त्यो माओवादीको होइन, त्यो मधेसी मोर्चाको होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको, उसको कार्यक्रममा जानुहुन्न, उसलाई अगाडि बढाउनु दिनुहुन्न, उसलाई प्रमुख अतिथि राख्नुहुन्न, उसको कार्यक्रममै जानुहुन्न, उसको टेलिभिजनमा पनि जानुहुन्न, या होइन उसको ऊ सहभागिता भएको कार्यक्रममा जानुहुन्न, ऊभन्दा त म ठुलो हो भन्ने एउटा सोच लिएर कतिपय व्यक्तिहरू र कतिपय महिला दिदीबहिनीहरू पनि हिँडेको मैले पाएको छु, देखेको पनि छु। वास्तविक रूपमा एउटा डक्टर जब हुन्छ, कुनै सर्जिकल डक्टर हुन्छ, कुनै दाँतको डक्टर हुन्छ, कोही होइन अब एउटा नसा सम्बन्धीको डक्टर हुन्छ, कोही हाड जोड्नेको डक्टर हुन्छ, कोही अब तपाईँको चाहिँ मानसिक रोगीका डक्टर हुन्छन्। तर डक्टर त डक्टर हो नि, सबै डक्टरले एउटै कुरा त हेर्न सक्दैन नि त। सबै डक्टरले आफ्नो पाटोमा सबैले त्यो चेक जाँच गरेपछि बल्ल त्यो मान्छेको रोग पत्ता लाग्छ र त्यो मान्छेको रोगलाई निराकरण हुन्छ र त्यो मान्छेको रोगलाई उसले दबाई दिएर हुन्छ या के गरेर हुन्छ, उसले त्यसलाई खतम पार्न सक्छ। त्यस्तै चाहे जुनैसुकै पाटोको होस्, एउटै पाटोको यो हात पनि यदि बराबर भयो भने यो मुठी पार्न हामीले सक्दैनौँ, यो छोटो कुनै लामो छ त्यही भएर मुठी पार्न सक्छौँ। त्यस्तै सोच लिएर प्रत्येक महिलाहरूले पनि जोसुकैको पार्टी हो, जहाँ जुनसुकैको पार्टी, तर हामी महिला महिला हौँ, एकअर्कामा चाहिँ हामीले चाहिँ सहयोग आदान प्रदान गर्नुपर्छ, महिला भएपछि महिलालाई सम्मान दिनुपर्छ भन्ने यो सोच चाहिँ आएको मैले पाइनँ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो तपाईँको सोचाइ गलत भयो यसमा चाहिँ।
हो
हो, किन हो भने यो मैले चाहिँ महिलाहरूको खण्डमा भन्दा पनि, किनकि म महिला पुरुष दुवैजनासँग काम गर्छु होइन, धेरै प्रोग्रामहरूमा सहभागी भएको छु, धेरै मञ्चहरू सेयर गरेको छु धेरैजनासँग, तर यो सोच महिलाभन्दा मैले पुरुषमा अलिक बढी पाएँ होइन। पुरुषहरूमा चाहिँ
होइन, मैले एउटा कुरा होइन, पुरुष भनेको आफ्नो ठाउँमा छँदैछ, पुरुष भनेको जहिले पनि अब बाहिर गएर लड्ने, झगडा गर्ने यो छ, यो हुन्छ। तर महिला भनेको, एउटा नारी भनेको यस्तो संवेदन, यस्तो उहाँहरूलाई हामीले सोच्छौँ र सबैले सोच्छन्, नारी बिना यो संसारै चल्दैन, यो म पनि भन्छु, हैन? कुनै पनि घरमा यदि बुवा भएन भने त्यो घर चल्छ, तर नारी भएनन् भने त्यो बच्चा पाल्नलाई हुर्किन बहुत गाह्रो हुन्छ, हैन? त्यसकारण मैले त्यो हिसाबले जुन नारीलाई सम्मान स्वरूप, नारी यस्तो सम्मानजनक नारी, हैन, सबैले देवीको रूप मान्ने नारी किन एउटा एकअर्कामा लड्छन्, किन यस्तो सोच आउँछ?
मैले बुझेँ। हो, यस्तो छ दीपकजी, हैन, अब मैले चाहिँ समग्र महिला पुरुष दुईटाले नै जोडेर यो कुरा गर्दैछु, हैन। पर्टिकुलर महिला भन्दा पनि अघि मैले तपाईँले चाहिँ पुरुषले धेरै गर्छ भन्दाखेरि मैले मेरो भनाइ त्यसमा के थियो भने, किनकि धेरै जस्तो कार्यक्रम सञ्चालन जो छ, हैन, धेरै कार्यक्रम सञ्चालन भनेको महिलाहरूको हातमा हुँदैन, हैन, म्याक्सिमम, हैन। म्याक्सिमममा चाहिँ यस्तो हेर्दाखेरि चाहिँ महिला भन्दा पनि पुरुषहरू हाबी हुन्छ ठुलो ठुलो कार्यक्रमहरूमा, हैन। त्यसमा महिला भन्दा पनि पुरुष नै हाबी हुन्छ, हैन, प्र्याक्टिकल कुरा हो, हैन। र यो प्रवृत्ति महिला पुरुष दुवैमा होला, हैन, दुवैमा होला, हैन, सबैमा नभने केहीमा होला, हैन। प्रवृत्ति चाहिँ गलत हो, हैन। यो भनौँ न एकदम हाइली, एकदम चरम हाई पोलिटिक्स भन्छ नि, एकदम एकदम पोलिटिक्समा पनि टु मच पोलिटिक्स, यो पेन फलाना पार्टीले बनायो भने म युज गर्दैन टाइपको कुरा भयो, हैन। त्यो भनेको त्यो यो सोच भनेको अलिकति बढी नै त्यो यो सोचले प्रगति गरेन, न्यारो माइन्ड भन न, यो सोचले प्रगति गरेन, हैन। त्यो भएर यो महिला मात्रै भनौँ, यो दुवैमा जो जो सोच भएका, तर यो पनि के छ भने, हैन, महिलाहरूमा यस्तो सोच आइरहेछ भने एउटा प्रगति पनि भन्नै पर्छ। कसरी प्रगति भन्नै पर्छ भने एटलिस्ट तिनीहरू त्यो लेभलमा पुगेको रहेछ, हैन, कार्यक्रम अर्गनाइज गर्ने लेभलमा पुगेको रहेछ र कसले चाहिँ निषेध गर्ने अवस्थामा त पुगेको रहेछ, हैन। फलाना महिलाले चाहिँ मैले चाहिँ, हैन, यो प्रोग्राममा लाउने दिने हुन्न भन्दाखेरि अनि त्यो प्रोग्राममा चाहिँ महिलाको होल्ड रहेछ भन्ने बुझ्नै पर्यो, हैन। त्यो पोजिटिभली लिनै पर्छ यो कुराले त्यो। तर हैन, यस्तो निषेधको वातावरण चाहिँ गर्ने हुँदैन, त्यो सोच चाहिँ गलत हो, हैन, सोच चाहिँ गलत हो। तर यो नेगेटिभ कुरा आउँदाखेरि चाहिँ बी पोजिटिभ, हैन। यो कुरा आउँदाखेरि चाहिँ तपाईँको पनि सोच हो यो गलत हो, मेरो पनि सोच हो यो गलत हो, हैन। त्यो भएर यस्तै यही सोचहरू अरू पनि धेरै महिला पुरुष सबैको होला। यो पोजिटिभ थिङ्क गर्ने चाहिँ मानिसहरूको सोच धेरै छ भने त्यो पोजिटिभली लिनुपर्छ भन्दाखेरि त्यस्तो मान्छेहरूले चाहिँ यो नेगेटिभ थिङ्कर्सहरूलाई चाहिँ अलिकति डाउन चाहिँ गरिहाल्छ। त्यो भएर म आग्रह गर्न चाहन्छु, यो पोलिटिकल पार्टीको कुनै प्रोग्राम छ भने अभियसली अब नेकपाको प्रोग्राम भयो भने नेकपाकै लिडर आउने हो, कङ्ग्रेसको प्रोग्राम भयो भने कङ्ग्रेसको लिडर आउने हो, या फिर राप्रपाको प्रोग्राम भयो भने राप्रपाको लिडर आउने हो, हैन। तर कुनै सोसल
होइन, यो भन्दा मैले सामाजिक कुरामा
मैले त्यो होइन, तर कुनै सोसल प्रोग्राम भयो भने, हैन, सोसल प्रोग्राम भयो भने सोसल मान्छे आउने हो। अब सोसल मान्छे चाहिँ पोलिटिकल पनि हुनसक्छ। त्यो पोलिटिकल पनि हुन सक्दाखेरि उसले चाहिँ समाजमा के राम्रो काम गरेछ भने उसले निषेध किन, हैन? हो, यता हाम्रो देशमा चाहिँ 3 करोडमा चाहिँ 3 करोड कुनै न कुनै पार्टीसँग एफिलिएटेड होला, हैन, या फिर विचार राख्ला, हैन। तर त्यो विचारकै आधारमा चाहिँ हामीहरूले कुनै सोसल प्रोग्राममा निषेध गर्नै पर्छ, फलानाले बोलाउने हुन्न, यसले बोलाउने हुन्न, यस्तो सोच चाहिँ राख्ने हुन्न। सोच छ भने त्यसले चाहिँ, किनकि सामाजिक कार्यक्रमहरूमा चाहिँ यस्तो सोचलाई चाहिँ निरुत्साहन गर्न पर्छ। आउनै पर्ने मान्छे हो भने आउने दिनै पर्छ। र कता चाहिँ हामीहरू कता जाँदैछौँ, लाइक म भनौँ, म राप्रपाको पार्टी, राप्रपा पार्टीको म कार्यकर्ता भनौँ, एकजना नेकपाको कसैले चाहिँ कार्यक्रममा बोलाउँदैमा फलाना चाहिँ नेकपाको नेता हुनुहुन्छ, म उसको कार्यक्रममा जाने हुन हुँदैन, हैन? त्यसले त पोजिटिभ लिनै पर्यो। नेकपाले पनि welcome गरेछ, हामीहरू जानै पर्यो।
राम्रो काम गरेछ भने राम्रो कामको सराहना गर्नुपर्छ।
हो, राम्रो काम गरेछ, हामीहरू जानै पर्यो, हैन? उसले पनि, हामीले पनि के अरे राप्रपा भएर पनि केही न केही भएरै बोलायो होला, हामीले पनि पोजिटिभ लिनु पर्यो। किन नेकपाको कार्यक्रममा जाने भन्ने हुँदैन, त्यो त हाम्रो लागि पनि अवसर हो, हैन? त्यस्तै नेकपा चाहिँ राप्रपाको कुनै प्रोग्राममा हामीले बोलायो भने आउनै पर्यो, त्यो त नेकपाको लागि अवसर हो। अरू पार्टीले चाहिँ भनेर, त्यही भएर यो सोच चाहिँ महिला पुरुष हैन, जसकोमा भए पनि अलिकति पोजिटिभली लिनु पर्यो, विचार आदान प्रदान गर्नेको मौका पनि पाउँछ।
दर्शकवृन्द, अहिले हामी कुरा गरिरहेका छौँ बागमती प्रदेशको सांसद, महिला सांसद रिना गुरुङजीसँग। यस्तै भलाकुसारी फेरि म गर्ने नै छु र तपाईँले कल गर्न नभुल्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 9863326979, 9863326979मा कल गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ।
अहिलेलाई पनि छोटो कमर्सियल ब्रेक लिन चाहन्छु दर्शकवृन्द।
सधैँ भन्छु राम्रो कम्पनीको राम्रो लिड बल्ब लिएर आउनु भनेर, तर मैले भनेको कहिल्यै सुन्नुहुन्न। अनि गाह्रो चाहिँ जहिले मलाई हुन्छ। यो लिड बल्ब राखेदेखि त बिजुलीको बिल पनि कति उठ्या हो।
होइन, के भयो आज मेरो बुढीलाई?
के हुनु नि, ऊ त्यहाँ हेर्नु न।
ओफ,
न किचनको बत्ती ठिक छ, न बाथरुमको बत्ती ठिक छ, कतैको बत्ती राम्रोसँग बल्दैन।
नरिसाउ न, भोलि नै म बजारमा गएर राम्रो ग्यारेन्टी भएको मोनोलाइट कम्पनीको बत्ती फिट गर्न लाउँछु नि।
बल्ल बुद्धि पुऱ्याउनु भएछ। मैले पनि सुनेको छु राम्रो छ अरे मोनोलाइट कम्पनीको बत्ती। पक्का ल्याउनुहुन्छ नि?
पक्का।
लाउनुस्, यो पैसा लगेर ब्याङ्कमा बचत गर्नुहोस्।
ओहो, यति धेरै पैसा कहाँबाट आयो तिमीसँग?
जबदेखि मोनोलाइट बत्ती हाम्रो घरमा फिट भएको छ त्यो दिनदेखि बिजुलीको बिल एकदमै कम उठेको छ। त्यही पैसा जम्मा गरेर राखेकी थिएँ, त्यसैले आज हजुरलाई यो पैसा मैले ब्याङ्कमा बचत गर्न दिएकी।
ल, धेरै धेरै बधाई छ तिमीलाई।
यो बधाई मैले मोनोलाइटको कारणले पाएकी हुँ, त्यसैले thank you Monolite.
Thank you Monolite. हाम्रो मोनोलाइट, राम्रो मोनोलाइट।
वाह। वाउ।
एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961। फेरि पनि स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम चितवनको आवाज। र आज हाम्रो माझ विशिष्ट व्यक्तित्व आउनुभएको छ काष्ठमण्डप टेलिभिजनको यो स्टुडियोमा। र को हुनुहुन्छ मैले तपाईँलाई अघि नै भनिसकेको छु। हाम्रो स्टुडियोमा आज बागमती प्रदेशको महिला प्रतिनिधित्व, महिला सांसद रिना गुरुङजी हुनुहुन्छ। र कोही कलर मित्र यहाँ आउनुभएको छ, कोही कलर आइसक्नु भएको छ, एकपल्ट कलर उठाउँ है त।
ए हस् हस्।
हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
नमस्कार, म सृजना बोल्दैछु चितवनबाट।
चितवनबाट।
हजुर, आरामै हुनुहुन्छ सर?
आराम छु। कहाँबाट, कुन ठाउँबाट?
म चितवन क्षेत्रपुरबाट सर।
क्षेत्रपुरबाट।
हजुर।
आफ्नै घरबाट बोल्नु भएको जस्तो लाग्यो हो?
हजुर, एकदमै।
अनि टेलिभिजन हेरिरहनु भएको छ?
हजुर, टेलिभिजन हेरिरहेको अनि हाम्रो म्याम पनि आउनुभएको रहेछ, रिना म्याम, त्यही भएर एकपल्ट कुराकानी पनि गरौँ। आज फेरि नारी दिवसको अवसरमा उहाँ पनि आउनुभएको रहेछ, अनि त्यही भएर।
अनि कता कता मैले सुन्दाखेरि रिना म्यामलाई चाहिँ भेट्न अनि उहाँसँग कुरा गर्नको लागि एकदमै म एकदम इच्छुक छु। कुनै दिन मैले चाहिँ उहाँलाई टाइम लिँदाखेरि चाहिँ उहाँसँग मैले भेट्न पाइनँ भन्ने तपाईँको गुनासो तपाईँकै होइन त, त्यही सिर्जनाजी होइन त?
हजुर है, कस्तो बुझ्नु भएको रहेछ हजुरले, अहिलेसम्म सम्झिरहनु भएको रहेछ। हजुर, एकदमै आज चाहिँ कुरा गर्छु नै भनेर ठ्याक्कै नम्बर पनि लागि नै हाल्यो। अघि एकदमै बिजी थियो नम्बर, अनि नम्बरै लागिरहेको थिएन, कति ट्राई गरेपछि बल्ल लागेको कि।
मैले चाहिँ अब रिना म्याम कुरा गरिरहनु भएको थियो, बोलिरहनु भएको थियो, अब बोल्दा बोल्दा फोन आइरहेछ, अब त्यो फोन कसरी रिसिभ गरौँ, फेरि एकदमै सान्दर्भिक कुरा बोलिरहनु भएको थियो।
हजुर
त्यही भएर मैले चाहिँ त्यो कललाई भन्दा मैले चाहिँ रिना म्यामको त्यो बोली, त्यो आवाज सबैले सुनुन्।
हजुर
आजको एउटा होइन, आज महिला दिवस, नारी दिवस, त्यो कारणले सबै विश्वका हरेक कुनामा रहेका छरिएका महिला दिदीबहिनीहरू र हाम्रो एप्स मार्फतबाट विश्वको हरेक ठाउँमा हेरिरहनु भएको छ होला, उहाँहरूले चाहिँ उहाँको हाम्रो रिना म्यामको आवाज सुन्नको लागि मैले त्यो छोडिदिएको।
हजुर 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 एकदमै एकदमै।
ल अबको आवाज, अबको तपाईँको प्रश्न रिना म्यामलाई।
हजुर हजुर म्याम नमस्कार।
नमस्ते सिर्जनाजी, ल ह्याप्पी वुमेन्स डे।
आराम हुनुहुन्छ?
ल म आरामै छु, ह्याप्पी वुमेन्स डे।
हजुरलाई पनि ह्याप्पी इन्टरनेसनल वुमेन्स डे। अनि कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ त
अहिले तपाईँसँग कुराकानी गर्दै सन्चै हुनुहुन्छ?
है? हजुर, म पनि एकदमै ठिक छु।
हजुर
अनि मेरो चाहिँ खास जिज्ञासा, अब हजुर एउटा जनप्रतिनिधि हुनुहुन्छ, चितवनमा धेरै रुचाउनु भएको महिला जनप्रतिनिधि हुनुहुन्छ अझै भन्नुपर्दाखेरि त होइन।
हजुर।
अनि मैले चाहिँ खास अहिले एकदमै एउटा भाइरल भएको भिडियो थियो होइन, यो गैँडाकोट नवलपरासीमा चाहिँ जुन यो भ्याक्सिनको बारेमा तपाईँले थाहा पाउनुभयो होला नि है म्याम?
मैले चाहिँ त्यो
यो चाहिँ खोरेतको चाहिँ भ्याक्सिन लगाउने क्रममा चाहिँ एकजना जनप्रतिनिधिले नै गएर घरमा गएर चाहिँ हातमा लगाइदिनु भएको, अब जुन भैँसीलाई लगाइदिने सुई चाहिँ अब एकजना चाहिँ केटीलाई लगाइदिनु भएको भन्ने जुन कुरा आएको थियो होइन।
ए हजुर ए ए ए ए ए हजुर हो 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 हजुर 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 हेलो
अब यो बारेमा फर्दर चाहिँ कुराहरू आएन, उहाँलाई चाहिँ थुप्रै धम्कीहरू पनि आइरहेको रहेछ भन्ने कुरा भयो होइन।
हजुर
अब एउटा हजुर एउटा महिलाको प्रतिनिधि भएको हिसाबले चाहिँ हजुरले यो कुरामा चाहिँ के कस्तो एक्सन लिनुभयो, यो बारेमा चाहिँ मलाई एकदमै जान्न मन थियो, त्यही भएर कल गरेको।
ए हजुर ए
वडा सदस्यले लगाइदिएको जुन सुईको बारेमा होइन, इन्जेक्सनको बारेमा जुन हात सुन्निएर पछि भन्दाखेरि जसलाई भन्, जो नेतालाई भन्, जसलाई भन्, मलाई मतलब छैन भन्ने विषयको कुरा उठाएको जस्तो लाग्छ होइन सिर्जना?
हजुर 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 हो सर।
सिर्जनाजी होइन, अब वडा सदस्यले चाहिँ यसरी चाहिँ भनौँ न आफ्नै हातले चाहिँ भ्याक्सिन लगाउने त नपाउने,
हजुर हजुर
किनकि एक त वडा सदस्य हजुर
फेरि त्यो सायद मैले सुन्नुमा आएकोमा त्यो लाइसेन्स पनि अर्काको नाममा, उहाँको नाममा, उहाँको लाइसेन्स पनि छैन,
ए ए ए ए ए ए त्यही सिर्जनाजी होइन, वडा सदस्यले यसरी चाहिँ अब आफै जबरजस्ती गरेर चाहिँ यसरी भ्याक्सिन उल्टो लगाइदिनु र त्यसको माथि चाहिँ अब धम्काएर धम्काउने, आफू ठुलो पल्टिने, गल्ती काम गर्ने त्यो त पाउँदैन सिर्जनाजी होइन।
आफै ठुलो पल्टिने।
तर पनि मलाई अब क्षमा माग्न चाहन्छु, मलाई यसको बारेमा एकदम डिटेल्ड नलेज चाहिँ अलि भएन होइन। डिटेल्ड रूपमा चाहिँ मैले यो जुन केस छ तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यसको बारेमा एकपल्ट म डिटेलमा हेर्छु होइन।
हजुर
डिटेलमा हेरेर चाहिँ गैँडाकोट हाम्रो नजिकको क्षेत्र होइन, एकपल्ट उता।
Sure ma'am sure.
सिर्जनाजी, तपाईँसँग उहाँको नम्बर छ?
हजुर हजुर सर। नम्बर त छैन सर।
अनि तपाईँले चाहिँ एउटा यत्रो प्रतिनिधित्व गरेर बोलिरहनु भएको छ, कमसेकम उहाँको डिटेल्स पत्ता लगाएर नम्बर पत्ता लगाउनु भएको भए हामी डाइरेक्ट यहीँबाट चाहिँ अहिले चाहिँ उहाँसँग सम्पर्क राख्थ्यौँ।
कसको नम्बर भन्नुभयो सर? ए उहाँ जो पीडित हुनुहुन्छ उहाँको भन्नुभयो?
पीडितको नम्बर छ? पीडितको नम्बर छ?
होइन होइन, यस्तो रहेछ, मैले उहाँको नम्बर पनि पत्ता लगाउने कोसिस गरेँ होइन, तर उहाँको चाहिँ फेसबुकबाट चाहिँ अब खासै त्यस्तो सोसियल मिडियामा चाहिँ उहाँले जुन भिडियो मात्रै राख्नुभएको थियो, त्यसपछि चाहिँ अरू कन्ट्याक्ट डिटेल्सहरू केही पनि नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै भयो। सायद हजुरहरूलाई सजिलो पर्ला नि यो कुरामा त।
हुन्छ हुन्छ सृजनाजी, किनकि यो गैँडाकोटको विषय हो।
हुन्छ।
गैँडाकोट हाम्रो नजिककै नगरपालिका होइन, उता यो कुराहरू पत्ता लगाउने धेरै भनौँ न एकदम धेरै गाह्रो कुरा चाहिँ छैन। तपाईँले भनिसकेपछि अब मेरो
हजुर होइन होइन, त्यही त नि, यो गैँडाकोटको विषय भए पनि समग्र एउटा नारीको विषय भएको कारणले गर्दाखेरि आज नारी दिवसको अवसरमा पनि अनि मेन हजुर अब चितवनमा एकदमै चितवन मात्र नभइकन सायद नवलपरासी गैँडाकोटमा पनि हजुर रिना गुरुङ भनेपछि सायद नचिन्ने कोही होला होइन, एकदमै कमै हुनुहुन्छ होला।
हो हो हो
त्यो कारणले गर्दाखेरि हजुरको पर्सनल्ली चाहिँ यसमा के राय रहेछ भनेर मैले बुझ्न खोजेको।
अब राय भन्दा पनि हामीहरू त एक्सनमा जानै पर्यो सिर्जनाजी होइन।
पक्कै पनि हजुर
होइन, त्यो भएर अब तपाईँले धन्यवाद पनि दिन चाहन्छु होइन। मैले त्यही भने गैँडाकोट एकदम हामीसँग जोडिएको नगरपालिका होइन, त्यो भएर चाहिँ अब उता चाहिँ अब मैले चाहिँ पर्सनली नै उता गैँडाकोटमा गएर भोलि नै जान्छु हैन।
हजुर
भोलि नै गएर चाहिँ उताको मेयर साहबदेखि लिएर उता वडाको वडा अध्यक्षदेखि लिएर सबैसँग चाहिँ एकपटक खोजबिन पनि गर्छु। गलत छ भने
स्योर म्याम, अनि फेरि पनि कुरा हुँदैछ म्याम हामी है त।
हजुर, मेरो नम्बर पनि राख्नु होला, इलेक्सन पछि कल गर्नु होला है।
Sure ma'am, thank you.
है ल।
ल अहिले पनि हामी छुट्टी छौँ है त सृजनाजी।
हजुर, हस् सर, हस् हस्, thank you.
हस् हस्, thank you, welcome. सृजनाजीले राम्रो कुरा उठाएर, अब यो पनि एउटा तपाईँलाई अघि मैले भनिरहेको थिएँ, यो महिला महिला बिचकै द्वन्द्व हो।
या रियली।
एउटा महिलाले गएर अब होइन, अब बुझेर गर्नुभयो या नबुझिकन गर्नुभयो या जानेर गर्नुभयो या नजानिकन गर्नुभयो, अब उहाँलाई इन्जेक्सन जुन लगाइसकेपछि उहाँलाई चाहिँ अब सायद जहाँसम्म लाग्छ हातहरू सुन्निएको अनि उहाँलाई एलर्जी भएको भन्ने कुराहरू आएको थियो। त्यसमा चाहिँ उहाँले चाहिँ कुरा गर्दाखेरि चाहिँ अनि अझ उहाँले चाहिँ त्यस्तै त्यस्तै कुराहरू गर्नुभयो भनेर चाहिँ फेसबुक लाइभमा उहाँले चाहिँ बोलेको मैले देखेको थिएँ।
ए
यसको उहाँलाई खोज्नको लागि मैले उहाँको फेसबुक डिटेल्स सबै गरेर मैले उहाँलाई म्यासेज पनि पठाएको छु, तर त्यसको रिप्लाई आएन।
ए
किनभने मैले उहाँलाई चाहिँ यस विषयमा यदि उहाँले चाहिँ मलाई रिप्लाई दिनुभयो भने उहाँको नम्बर पत्ता लगाएर मैले चाहिँ के भनेर बुझेर मैले चाहिँ जसलाई केही गर्नुपर्ने रहेछ, यदि कारवाही गर्नुपर्ने रहेछ भने हामीले सम्बन्धित निकायमा गएर उहाँलाई चाहिँ उहाँले गरेको त्यसको कर्तृत्वको हामीले कार्य होइन, त्यसलाई चाहिँ हामीले चाहिँ कारवाही गर्न अनुरोध गर्थ्यौँ।
होइन, म पनि पत्ता लगाउँछु होइन, म पत्ता लगाउँछु। फेरि अर्को कुरा चाहिँ हुन त सोसियल मिडियामा सम्बन्धित महिलाले नै लाइभ गरिसकेपछि पक्का पनि केही न केही पीडा चाहिँ होला होइन, नभइकन यसरी लाइभ चाहिँ गर्दैन होइन। तर कति कुरा के हुन्छ नि, सोसियल मिडियामा आइसकेपछि हरेक कुरा चाहिँ फेरि देख्दाखेरि के वास्तविकता के चाहिँ हुँदो रहेछ होइन। मैले नै कति फिल गरेँ यो केसको सन्दर्भमा भने एक दुईवटा केसको सन्दर्भमा चाहिँ फेसबुकमा आउँदाखेरि के हुन्छ र फेरि वास्तविकता पत्ता लगाउँदै जाँदै अर्कै अर्कै हुन्छ होइन।
अर्कै हुन्छ।
यो केस त्यस्तो नहोला किनकि उसले लाइभमा सबै कुरा चाहिँ भनिरहेको छ, तर फेरि पनि एकपल्ट हामीहरूले चाहिँ बुझ्नै पर्छ, वडा सदस्यले चाहिँ गलत गरेछ भने उसले चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
एकदमै। अब हामी अन्तिम अन्तिमतिर छौँ रिना म्याम, होइन, किनभने कुरा गर्दा गर्दा समय बितेको पत्तै पनि भएन। हामी यस्तो उसमा चाहिँ 1 घन्टाको लाइभमा बसेका थियौँ, तर हाम्रो 1 घन्टा अलि पुग्न पुग भइसकेको छ, अन्तिम अन्तिममा छौँ।
ए
जस्तै अब अहिले पर्सातिर भण्डारातिर चाहिँ बढी बालिकाहरू बढी होइन आफ्नै घर परिवारबाट बलात्कृत भएका छन्, त्यो धेरै केस तपाईँ हेर्नु पनि भएको छ। र त्यस्तै गरेर चाहिँ अब जस्तै कि पोखरा बस पार्कतिर अनेक होटलहरूमा होइन नराम्रो प्रविधिमा लागेका महिला दिदीबहिनीहरू भेटिएको भन्ने तपाईँले सुनि पनि राख्नु भएको छ। यसलाई निराकरण गर्नको लागि, यसलाई जनचेतना फैलाउनको लागि या उनीहरू त्यो देह व्यापारमा किन लागे, के परिस्थितिमा लागे, उनीहरूको दुःख के छ, उनीहरूको विडम्बना के छ, उनीहरूको चाहना उनीहरूले इच्छा अनुसार लागे या इच्छा विपरीत बाध्यताले लागे, यी कुराहरू पत्ता लगाएर एउटा महिलाहरूले नै गएर उनीहरूलाई होइन यसको बारेमा जनचेतना दिने या त्यसलाई रोकथाम गर्नको लागि त्यस्तो के तपाईँहरूले चाहिँ अब कदम चाल्नुभएको छ?
यस्तो छ दिपकजी होइन, यो यस्तो छैन, यो तपाईँले ठिक भन्नुभयो होइन। पर्सा भण्डारामा मात्रै होइन, विभिन्न क्षेत्रमा भर्खर नवलपरासी हो हो
तर बढी अहिले परिवारबाट अब अहिले अब नाम लिँदा अलिक मलाई अलिक अप्ठ्यारो भइरहेको छ, होइन नाम लिनुभन्दा पनि अब बुवाबाट काकाबाट यस्तो हुँदाखेरि अलिकति हामीलाई पनि यो स्टेजमा यो ठाउँमा बसेर स्टुडियोबाट बस्दाखेरि त्यो बोल्दाखेरि हामीलाई पनि अलिकति कस्तो नमजा लाग्ने भएको हुनाले मैले एउटा परिवार भनेर नाम लिएको हुँ।
हो नाम लिने हुँदैन हो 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 हो
त्यसै कारण तिनीहरूलाई जनचेतना फैलाउनको लागि होइन रोकथाम गर्नको लागि त्यस्तो कदम के छ तपाईँहरूको?
अब यस्तो यस्तो छ के अरे दीपकजी, अनि दिपकजी यस्तो छ होइन, यो त कुनै जनचेतनाको कुरै होइन। एउटा कुनै पनि एउटा बालाई होइन, एउटा छोरीको बालाई के जनचेतना फैलाउने? तपाईँ आफ्नो छोरीले बलात्कार नगर्नुहोस् होइन, कोही हजुरबाले तपाईँ आफ्नो नातिनीलाई बलात्कार त्यो भएर यो
तर म्याम, रिना म्याम, त्यहीँबाट बढी त्यही ठाउँबाट बढी पर्सा भण्डाराकै केस बढी आउँछ।
हो त्यो हो। पर्सा भण्डारा केस मैले पनि दुई तिनवटा देखेँ होइन। एक चाहिँ अब त्यो दुई तिनवटा केस हेर्दाखेरि चाहिँ होइन, अब के छ भने होइन, यस्तो केसहरूले चाहिँ तपाईँले जनचेतनाको कुराहरू गर्नुभयो होइन, यो जनचेतना फैलाउने भनेको यो भनौँ न अरू केसमा चाहिँ बरु जनचेतना होला होइन, ल है कसले चाहिँ सिटी हान्ने हुन्न होइन, अब महिलाहरू गएर आयो भने चाहिँ अलिक सभ्य भाषामा प्रयोग गर्नु होला, यो चाहिँ जनचेतना होला। तर चाहिँ परिवारमा तपाईँ बलात्कार नगर्नुहोस्, यो त कुनै जनचेतनावाला कुरा हो नि, तर जनचेतनाको पाटै हुँदैन यसमा चाहिँ। यस्तो कुनै केस आयो भने बलात्कारै गरेको छ भने होइन, आफ्नै परिवारले मात्रै होइन कि अरू कसैले पनि होइन, यसमा त कारवाहीतिर जानुपर्छ होइन, कारवाहीतिर जानुपर्छ, मिलाउनेतिर भन्दा पनि कारवाहीतिर जानुपर्छ होइन। त यस्तो केसेसहरूमा के भइदिँदो रहेछ भने यो बलात्कृत परिवारले नै सहमति गरिहाल्ने रहेछ, हैन। अब यो सहमतिको पाटो
त्यही मैले त्यही कदम तपाईँहरूले चाहिँ ठोस कदम एउटा चाहिँ कदम त चाल्नु पर्यो होइन।
हो, त्यही भएर यो बलात्कार।
अब जनचेतना भनेको जस्तै कि ती बालिका होइन जो 5 वर्ष भएपछि उनीहरूलाई त्यो बालिकालाई गएर त्यो ठाउँमा गएर ती होइन 5 वर्षपछि जब ठुलो हुँदै जान्छ उहाँलाई 5 वर्षदेखि नै ती बालिकाहरूलाई हामीले शिक्षा दियौँ भने यदि ड्याडीले या काकाले या कसैले पनि यदि तिम्रो होइन
हो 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 हो, त्यो बालिकाले या तपाईँले चाहिँ बलात्कारको कुरा गर्दाखेरि यो पेरेन्ट्सहरूलाई त अब यो शिक्षा दिने भन्दा पनि त्यो बालिकाले चाहिँ शिक्षा दिनु पर्यो, गुड टच ब्याड टच के हो, होइन।
हो
आफ्नै घरमा चाहिँ कसै कोही परिवारले यसरी चाहिँ छोयो भने यसले अलिक ब्याड टच मानिन्छ। तपाईँको शरीरको यो यो पार्ट्सहरूमा चाहिँ कसैले चाहिँ छोयो भने तपाईँको घरको आफ्नै मामा, काका, बुवा, होइन, जो पुरुष सदस्यले यस्तो छोयो भने नराम्रो, तुरन्त चाहिँ आफ्नो आमाले भन्नु, आफ्नो आमाले पनि अलिकति हेलचेक्राइ गऱ्यो भने समाजमा बाहिर निस्किनुहोस्, अरूलाई पनि भन्नुहोस्, तर भन्नुहोस्, होइन।
हो हो। र अर्को चाहिँ कदम चाल्नु कुरामा चाहिँ मैले कस्तो भने जस्तै तिनीहरूलाई गएर चाहिँ त्यो ठाउँमा गएर उनीहरूलाई चाहिँ यस्तो हुनुहुन्न, भएको खण्डमा यो कानुनी प्रविधि अनुसार कानुन अनुसार यो सजाय हुनेछ र हामीले गराउनेछौँ भन्ने तपाईँहरू जस्तो मान्य सांसदज्यूहरूले गएर त्यहाँ बोलिदिनु भयो भने र महिला दिदीबहिनीहरूलाई त्यहाँको बालबालिकाहरूलाई यदि त्यस्तो केही छ भने हामीलाई तुरुन्त हाम्रो सम्पर्क, जस्तै तपाईँले मेरो सम्पर्क नम्बर लिनु भने जस्तै मेरो सम्पर्क लिनु र हामीलाई तुरुन्त कल गर्नु भन्ने र प्रहरीबाट पनि हामीलाई डाइरेक्ट हटलाइन कलहरू महिलालाई पीडा हुने बित्तिकै पीडित हुने बित्तिकै या कसैलाई पनि जानकारी दिनु या एसएमएस पठाउनुहोस्, हामी अलर्ट हुन्छौँ र तपाईँबाट हामी सुरक्षाको लागि आइपुग्छौँ भन्ने कुराहरू, त्यस्तो कुराहरूलाई लिएर अगाडि बढ्न सके अझ राम्रो हुन्थ्यो कि।
हो, होइन। मैले यही तपाईँको टेलिभिजन मार्फत मैले भन्न चाहन्छु, जुनसुकै महिला भए पनि म अहिले तपाईँहरूले भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आफ्नै घरमा चाहिँ पीडित हुनुहुन्छ, कसैले सेयर पनि गर्न सक्नुहुन्न, होइन, आफ्नो आइडेन्टिटी पनि खुलाउन सक्नुहुन्न भने नजिकको प्रहरी कार्यालयमा पनि खबर गर्न सक्नुहुन्न। कतिलाई चाहिँ के लाग्छ भने अब मेरो आवाज कसले पनि सुन्दैन भनेर, होइन। म उहाँहरूले के भन्न चाहन्छु भने चितवनमा धेरै महिला अधिकार कर्मीहरू हुनुहुन्छ, होइन। नामी तोक्दाखेरि चाहिँ मिना खरेल, मन्जु बहिनी, सङ्गीता भट्टराई लगायतका थुप्रै हुनुहुन्छ, एकदम थुप्रै हुनुहुन्छ, होइन।
थुप्रै छन्।
तपाईँ सबैलाई चाहिँ म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, होइन, महिला अधिकार कर्मीहरूको नम्बर, होइन, हामी जनप्रतिनिधिहरूको नम्बर, होइन, तपाईँहरूले चाहिँ जसले चाहेमा, होइन, टेलिभिजनले पनि प्रसारण गरिदियोस्, किनकि कति महिलाहरू चाहिँ मेरो घरमा चाहिँ मसँग चाहिँ हिंसा भएको छ, उसले चाहिँ बाहिर पब्लिकली भन्न चाहँदैन, होइन। त्यही भएर तपाईँहरूले चाहिँ हामीले सम्पर्क गर्नुहोस्, नम्बर चाहिँ तपाईँहरूले उपलब्ध गराउनुहोस्, होइन, टेलिभिजनमै तपाईँले उपलब्ध गराइदिनुहोस्, फलाना फलाना सम्पर्क गर्नुहोला, होइन। हामीले उपलब्ध गराएपछि तपाईँहरूको पीडा, होइन, हामीहरूले बुझ्छौँ र सम्बन्धित व्यक्तिलाई तपाईँको आइडेन्टिटी, तपाईँको पहिचान नखुल्ने गरी हामीले चाहिँ कारवाही गराउँछौँ, होइन। त्यो भएर तपाईँले पनि साथ दिनु पर्यो, दीपकजी लगायत सम्पूर्ण सञ्चार माध्यमले पनि साथ दिनु पर्यो, किनकि अहिले पनि कति धेरै मैले जस्तो अहिले चाहिँ कति अलिक बुढी आमाहरू, होइन, उहाँहरूले पनि कतिले चाहिँ भन्नुहुन्छ कि सानोमा चाहिँ मसँग चाहिँ यस्तो भएको थियो, त्यस्तो भएको थियो, तर सानो तत्काल तिनीहरू चाहिँ बोल्न सक्नु भएन, होइन।
एकदम एकदम एकदम।
अहिले आएर उहाँहरूले चाहिँ कथा सुनाउनुहुन्छ बिचरा, होइन।
अहिले आएर बोल्नु
तर भोलिको दिनमा चाहिँ अहिलेको जेनेरेसनले चाहिँ आगामी जेनेरेसनहरूले चाहिँ कथा सुनाउनै नपरोस्, होइन, कथा सुनाउनै नपरोस्।
नपरोस्।
त्यो कथा सुनाउनै नपरोस्को लागि अहिले हामीहरूले हाम्रो प्रेजेन्टमा चाहिँ भइरहेका चाहिँ गलत गतिविधिहरूलाई चाहिँ अहिले नै स्टप गरेर हामी जस्तोको नम्बर तपाईँहरूले प्रोभाइड गराउनुहोस्।
एकदम एकदम एकदम। हामी अब एकदमै अन्तिम अन्तिममा छौँ र अन्तिममा आज नारी दिवसको उपलक्ष्यमा यहाँ आउनुभएको छ। कति दिदीबहिनीहरूले चाहिँ आज रिना म्यामले हामीलाई के भन्नुहुन्छ, कस्तो सन्देश दिनुहुन्छ भन्ने सोचेर ठिक टेलिभिजन हेरिरहनु भएको होला, हाम्रो आवाजलाई सुनिरहनु भएको होला। ती दिदीबहिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म ती दिदीबहिनी सब सर्वप्रथम अब अन्तिममा म सबैजनालाई चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। भोलिको दिनमा सबैले चाहिँ भविष्यमा आफ्नो हक अधिकार लगायत सबै चाहिँ प्राप्त गरून्। र सबैले म के भन्न चाहन्छु भने मैले अघि नै पनि भनिसकेको छु, आफ्नो चाहिँ फिल्डमा जुन फिल्डमा पनि हुनुहुन्छ, होइन, राजनीति फिल्डमा, शिक्षक फिल्डमा, जुन फिल्डमा पनि हुनुहुन्छ त्यसको चाहिँ जति सक्नुहुन्छ त्यति ज्ञान लिनुहोस्, होइन। कति दिदीबहिनीहरू चाहिँ हाउसवाइफ हुनुहुन्छ, कति नभनौँ, धेरै हुनुहुन्छ हाउसवाइफ, होइन? हाउसवाइफ हुनुहुन्छ भने कुनै कारण विशेषले चाहिँ उहाँले चाहिँ व्यवसाय गर्नु सक्नुहुन्न होला, कुनै जब गर्नु सक्नुहुन्न होला, राजनीतिमा पनि आउनु सक्नुहुन्न होला, सामाजिक कार्यक्रममा पनि आउनु नसक्नु होला। डिप्रेस नहुनुहोस्, होइन? हामीहरूले पनि डिप्रेस नहुनुहोस्। हामीहरू चाहिँ सांसद बने या फिर टेलिभिजनमा आएर चाहिँ हामीहरू आउनु पाएन भन्ने चाहिँ नहुनुहोस्। सोसियल मिडिया छ, होइन? सोसियल मिडिया छ, सोसियल मिडियामा आफ्नो विचार राख्नुहोस्, होइन? उता चाहिँ तार्किक बहसहरू पनि गर्नुहोस्, होइन? हरेक, मैले अघि पनि भनेको थिएँ, हरेक फिल्डमा चाहिँ अगाडि बढ्नुहोस्, होइन? र आफ्नो जीवनलाई चाहिँ अरूको लागि समर्पित गरिसक्नुभयो, अब आफ्नो लागि पनि, जीवन चाहिँ आफ्नो लागि पनि समर्पित गर्नुहोस् भन्न चाहन्छु। र अब दीपकजीले पनि के भन्न चाहन्छु भने, दीपकजी पनि समग्र मिडिया, होइन, समग्र मिडियाले पनि के भन्न चाहन्छु, के हुन्छ भने अब आज म आएछु, होइन, एउटा नारी दिवसको उपलक्ष्यमा चाहिँ तपाईँले बोलाउनु भयो, सर्वप्रथम धन्यवाद सुरुमा पनि दिएँ, अन्त्यमा पनि दिन चाहन्छु, होइन। तर यो समग्र मिडियादेखि लिएर हरेक कुरामा पनि के छ भने, होइन, यो हामीहरूसँग चाहिँ महिलाको विषयमा कुराकानी गरिन्छ, होइन, समसामयिक विषयमा चाहिँ कुराकानी गरिन्न, होइन, ठ्याक्कै महिलाको विषयमा। अब त्यो भएर मिडियाले पनि के भन्न चाहन्छु भने, अब मैले कति मिडियामा विश्लेषकहरूदेखि लिएर, होइन, चाहे कुन पनि समस्या किन, चाहे कुनै पनि समस्या किन नहोस्, यो राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ जे हट टपिक पनि किन नहोस्, होइन, यो छलफल गर्ने व्यक्तिहरू चाहिँ पुरुष मात्रै हुन्छ, होइन। मैले महिलाले बोलाउँदैन, महिलै छैन भन्ने त होइन होला सायद, होइन, तर यस्तो हुँदो रहेछ, होइन, यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ म मिडियाकर्मीहरूले पनि भन्न चाहन्छु, अरूमा केमा पनि बोलाउन सकेन भने महिलाहरूले विश्लेषणको लागि बोलाउनु, धेरै पत्रकार महिलाहरू पनि हुनुहुन्छ, होइन, पत्रकार महिलाहरूले पनि बोलाउनुहोस् होला।
एकदम, एकदम। त्यही भएर नै आज मैले काष्ठमण्डप टेलिभिजनमा हजुर एउटा कालिका टेलिभिजनको स्टेसन म्यानेजर भइसक्नु भएको व्यक्तित्व, कालिका एफएमको स्टेसन म्यानेजर भएर आफूले क्यारियर सुरुवात गरेको त्यो ठाउँ अहिले पनि हुनुहुन्छ तपाईँ। तपाईँ कालिका टेलिभिजन तपाईँहरूकै हो, तपाईँकै हो, अहिले पनि तपाईँकै मातहतमा चल्छ। तर पनि मैले त्यो नसोचिकन तपाईँको एउटा खुबी, तपाईँ एउटा महिला कर्मी हुनुहुन्छ, आज महिला सांसद हुनुहुन्छ। त्यसै कारण हामी टेलिभिजन पनि यो त्यो त्यहाँ त्यो टेलिभिजनको मान्छे, यो टेलिभिजनको मान्छे भनेर म पनि एउटा सामाजिक कार्यकर्ता हुँ, मलाई पनि बोलाउनु पर्छ, मैले पनि बोलाउनु पर्छ। हामीले त्यो पूर्वाग्रह राखेर एकअर्कामा हामीले चाहिँ प्रतिद्वन्द्वी बनेर, होइन, त्यसलाई बोलाउनुहुन्न, त्यसलाई बोलाउनुहुन्न, त्यो टेलिभिजनको मान्छे भनेर भन्ने सोच्नुहुन्न। र यही सोचका साथ आज हजुरलाई मैले बोलाएको हुँ र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो टेलिभिजनलाई आज नारी दिवसको उपलक्ष्यमा आज यो स्टुडियोमा आएर चितवनको आवाजमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हाम्रो माझ हुनुहुन्थ्यो बागमती प्रदेशको मान्य सांसद रिना गुरुङजी। र म अन्तिममा के भन्न चाहन्छु भने, बारम्बार मर्नुभन्दा एकैपटक मरेको राम्रो। त्यसै कारण यदि तपाईँहरूलाई कुनै किसिमको दुर्व्यवहार भइरहेको छ, महिला हिंसा भइरहेको छ, परिवारबाट होस् या बाहिरबाट पनि, हाम्रो या हामीलाई हाम्रो यो टेलिभिजनको नम्बरमा कल गर्नुहोस्। हामी तत्पर तपाईँहरूलाई सेवा प्रदान गर्न, तपाईँहरूलाई न्याय दिलाउनको लागि म दीपक खाँड लगायत काष्ठमण्डप टेलिभिजन परिवार नै लाग्नेछ र न्याय दिलाउनेछ भन्ने बाचासहित आज यतिन्जेलसम्म मेरो र रिना म्यामको कुरालाई सुनेर हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै होल इन्टायर टिमसँग म पनि फेरि बिदा माग्दै अर्को दिन यस्तै विशिष्ट व्यक्तिहरूलाई ल्याउने बाचासहित म पनि फेरि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
Kasthamandap Television,